यसरी तपाईले यो नम्बर अफ पासपोर्टमा आफ्नो पासपोर्ट नम्बर अनि वार्गा नेगारा भनिएको ठाउँमा NPL लेखेर अनि यसरी अन्तिममा गएर तपाईले यहाँनिर चारी गर्नुपर्ने हुन्छ। नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई आफ्नो फोमिमाको मेडिकल रिजल्ट कसरी हेर्न सकिन्छ म सिकाउन गइरहेको छु। यदि तपाई मलेसियामा हुनुहुन्छ भने तपाईले अनलाइनबाट आफ्नो मेडिकलको रिपोर्ट हेर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाई क्रोम ब्राउजरमा गएर क्लिक गर्नुहोला। क्रोम ब्राउजरमा गएर क्लिक गरिसकेपछि तपाईले यो सर्च बारमा गएर तपाईले फोमिमा रिजल्ट भनेर लेख्नुपर्ने हुन्छ। यसरी फोमिमा रिजल्ट लेखेर तपाईले सर्च गरिदिनु होला। सर्च गरिसकेपछि तपाई यस्तो अर्को खालको इन्टरफेसमा आउन सक्नुहुन्छ। यहाँनिर देखिरहनु भएको छ तपाईले जाबातान इमिग्रेसन मलेसिया भनेर आएको छ। यदि तपाई मलेसियामा हुनुहुन्छ भने तपाईहरुले यसरी तपाईले आफ्नो मेडिकल रिपोर्ट तपाईले अनलाइनबाट हेर्न सक्नुहुन्छ। यसरी जाबातान इमिग्रेसन मलेसियामा तपाईले क्लिक गर्नुहोला। तपाईले त्यहाँ क्लिक गरिसकेपछि तपाईलाई यहाँनिर दुईटा अप्सन आउँछ। एउटा यहाँनिर नाम आएको छ भने अर्को एउटा पासपोर्ट नम्बर है। नाम त धेरैजनासँग मिल्न सक्छ, त्यसैले पासपोर्ट नम्बरमा तपाईले सिलेक्ट गर्नुहोला। म यसलाई अलिक ठुलो बनाएर देखाउन चाहन्छु। यसरी यहाँ तपाईले देख्न सक्नुहुन्छ अहिलेको प्रेजेन्ट टाइम यहाँनिर आएको छ 8:44 भने यहाँ माथि पनि 8:44 छ है। यहाँनिर मलेसियाको इमिग्रेसनको लोगो सहितको छ। तपाईले यहाँनिर अब नम्बर अफ पासपोर्ट है, यहाँनिर पासपोर्टको नम्बर चाहिँ तपाईले यहाँ लेख्नुपर्ने हुन्छ। अनि वार्गा नेगारा भनिएको छ मलेसियन भाषामा, यहाँनिर चाहिँ तपाईले आफ्नो देशको नाम लेख्नुपर्ने हुन्छ। यहाँ माथि पासपोर्ट नम्बर र यहाँ आफ्नो देशको नाम लेखिसकेपछि तपाईले यहाँनिर गएर चारीमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। म यहाँनिर देखाउन गइरहेको छु। यो पासपोर्ट नम्बरमा यहाँ क्लिक गरेर यसरी यहाँनिर पासपोर्ट नम्बर र आफ्नो देशको नाम, मैले चाहिँ नेपालको NPL मात्रै लेखिदिएँ, तपाईले पनि यसरी NPL मात्रै लेख्नुहोला। अनि यहाँ माथि चाहिँ तपाईको आफ्नो पासपोर्ट नम्बर तपाईले लेख्नुपर्ने हुन्छ। यसरी लेखिसके पछाडि यहाँनिर आएर तपाईले यो चारीमा गएर क्लिक गर्नुहोला। यो चारीमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ है। यहाँ फेरि सुरुदेखि देखाइदिन्छु। यसरी तपाईले यो नम्बर अफ पासपोर्टमा आफ्नो पासपोर्ट नम्बर अनि यहाँ वार्गा नेगारा भनिएको ठाउँमा NPL लेखेर अनि यसरी अन्तिममा गएर तपाईले यहाँनिर चारी गर्नुपर्ने हुन्छ। यहाँ चारी गरिदिनु होला। चारी गरिदिइसके पछाडि यहाँनिर मेडिकलको लिस्ट आउँछ है। यहाँनिर देख्न सक्नुहुन्छ, यसरी देखाउँछ यहाँनिर। अब यहाँनिर 1 2 3 भनेको छ। यो 1 2 3 भनेको चाहिँ पहिलो दोस्रो तेस्रो भनिएको हो है। पहिलो दोस्रो तेस्रो 3 वर्ष भइसकेको 3 वर्ष भइसक्यो मलेसिया बसेको भनेर यहाँ भनिएको छ। अनि त्यस्तै पछाडि अब नाम है, यहाँ नामा भनिएको चाहिँ मलेसियन भाषाबाट नाम हो। नाम चाहिँ व्यक्तिको के हो यसरी देखाइएको छ हैन। अनि यसरी तारिखहरू देखाइएको छ, जति यो तारिखहरू देखाइएको छ यो चाहिँ जन्ममिति हो जुन चाहिँ पासपोर्टमा उल्लेख गरिएको हुन्छ है, जन्ममिति हो। अनि यहाँनिर चाहिँ अब लिङ्ग पुरुष हो कि महिला हो यहाँ यसरी मेन्सन गरिएको हुन्छ। यहाँनिर लेलाकी भनेर लेखिएको छ, यो चाहिँ पुरुष हो है। अनि यहाँनिर यो चाहिँ मेडिकल रिपोर्ट हो है। यसरी तपाईले यहाँनिर अनि यहाँ स्ट्याटस फोमिमा फिट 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 भनेर आइएको छ। यदि तपाई मेडिकल अनफिट हुनुहुन्छ भने यहाँनिर चाहिँ तपाईको अनफिट भनेर आउँछ। तपाईले यसरी सजिलैसँग अनलाइनबाट आफ्नो मेडिकल रिपोर्ट हेर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि कृपया मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।